सहकारी पीडितको मुद्दा सरकारले एड्रेस हुँदैन भनेदेखि यही मैदानमा म आत्मदाह गर्न तयार छु। आमरण अनसन त यो सरकारले सुन्दैन। हामी जस्ता मान्छे मरेर यो देश बन्नुपर्ने, सहकारी पीडितको मुद्दाहरू हामी जलेर मरेर मर्नुपर्ने हो।
अनि त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। त्यो चाहिँ म संवेदनशील भएरै भन्दैछु। आत्महत्या गर्नु तपाईँका लागि राम्रो हुँदैन, तपाईँको परिवारका लागि राम्रो हुँदैन, समग्र समाजका लागि पनि राम्रो हुँदैन। त्यो बोल्नु नि हुँदैन, त्यो गर्नु नि हुँदैन क्या।
तपाईँले त्यो तपाईँले हामीलाई हामी त्यो कुरामा एकदमै हामी कायर पनि छैनौँ।
त्यो समाधान होइन, त्यतातिर लाग्नु हुँदैन।
तर त्यो भन्दै गर्दा धेरै धेरै कुरा मैले तपाईँलाई के अब यो सरकारले के गर्न बाध्य पुर्याउँछ त भन्दाखेरि चाहिँ जबसम्म मान्छे जल्नुपर्ने, मर्नुपर्ने अथवा सिद्धिनुपर्ने त्यतिखेरसम्म यो भने नि अघि तपाईँलाई भने सिंहदरबारको कान पनि छैन, आँखा पनि छैन, न बालुवाटारको छ न सिंहदरबारको छ भने नि मैले रवि लामिछाने न्याय दिनु तपाईँको न्यायालयको कुरा हो।
कतिपयले प्रेरणा लेलान् कि यो राम्रो होइन, राम्रो समाधान होइन।
तर यो देशमा 88 अरब खोइ त्यो मुद्दा एड्रेस हुनु पर्यो। त्यसको लागि तपाईँको आम सञ्चार मिडियाबाट यदि सरकारले त्यो कुरा इनिसिएसन लिँदैन भनेदेखि तपाईँबाट फेरि आह्वान दिन्छु, यो एकदमै चाहिँ नि गैर राजनीतिक कुरा, गैर सामाजिक कुरा हो। म आफै जलेर मर्नुपर्ने कुराहरू असाध्यै चाहिँ नि अप्रिय, अलोकप्रिय हुनसक्छ। म मरेपछि लोकप्रिय हुनुपर्ने जरुरी छैन। तर त्यस कारणले गर्दा ती सहकारी पीडितको पक्षमा यदि सरकार बोल्दैन भने यो आमरण अनसन त धेरैजना साथीहरू भइसक्नु भएको हामीलाई थाहा छ। अनसन अन्तिम अवस्थामा रहेर कमसेकम 30 दिन, 35 दिन, 32 दिनपछि तपाईँको सरकारले अनि कान सुन्ने अनि इनिसिएसन लिने अवस्था देखिएको छ। तर एउटा नयाँ नजिर पनि स्थापित नहोस् भन्ने कुरामा म सचेत छु। त्यस कारणले गर्दा सरकारले यदि साँच्चीकै सहकारी पीडितको मुद्दाहरू चाहिँ इनिसिएसन लिँदैन भनेदेखि हामी केही साथीहरूले गर्नुहोला नगर्नुहोला थाहा छैन, तर हामी आत्मदाह गर्न सक्ने स्थिति सरकारबाट स्थापित हुँदैछ।
नगर्नुहोस्, गलत कदम नउठाउनुहोस्, गर्नुहुन्न, त्यो गलत कुरो हो क्या।
ल ठिक छ, ल तपाईँले एकदमै राम्रो गलत, एकदमै राम्रो तपाईँले गलत भन्दै गर्दा सरकारले कमसेकम हाम्रा युवाहरू साथीहरूलाई त्यो हजारौँ मान्छेहरू, हजारौँ नभनौँ दसौँ हजार युवाहरू, म त सचेत छु, म सचेत छु, तर हजारौँ युवा अहिले पनि देश छोड्न अब दिन दैनिक रूपमा करिब करिब 6000 छ।
गलत कुरालाई गलत भन्नुहोस् क्या। तपाईँ जतिको युवा नै, मैले भने तपाईँका लागि गलत, तपाईँको परिवारका लागि गलत, समाजका लागि, सबैका लागि गलत, त्यो छँदैन, त्यो हटाउनु पर्यो।
त्यो रोक्ने प्रयत्न राज्यले इनिसिएटिभ लिनु पर्दैन।
त्यसका लागि सङ्घर्ष गर्ने कुरो छ,
सङ्घर्ष कसरी गर्ने, मर्नुपर्ने अवस्था भयो, साह्रो सुन्दैन भने नि अघि सिंहदरबारको न कान छ न आँखा छ। त्यस कारणले गर्दा यो सरकारलाई झकझकाउनुको निमित्त पनि हामी एकदमै शान्तिपूर्ण आन्दोलनमा छौँ। यो शान्तिपूर्णलाई एकदमै विरोधाभास गरेर एउटा तपाईँको एउटा चटक्कै बनाउने काम सरकारले गर्न प्रयत्न गर्छ भनेदेखि यो शान्तिपूर्ण हामीले प्रिय सरकारलाई फेरि यहाँबाट के चुनौती मात्र, आह्वान मात्र होइन, चुनौती के दिन चाहन्छ भने सरकार प्रिय तपाईँहरू चाहिँ बाहरू, तपाईँ कति यो देश लुट्नुहुन्छ लुट्नुहोस्, अब पुग्यो यो देशमा। तपाईँ हाम्रो अब देशवासीलाई फेरि के आह्वान गर्न चाहन्छु भने हाम्रो भविष्य त कमसेकम बुवा आमाको भविष्य सिद्धाइदिए, तपाईँ हाम्रो भविष्य पनि सिद्धाउँदैछन् यिनीहरूले। अब छोराछोरीको भविष्यको लागि पनि असाध्यै राम्रो शान्तिपूर्ण तरिकाले न्यायको लागि लडेनौँ भनेदेखि अब पनि प्रिय अब हामी हाम्रा देशवासीहरू चाहिँ सडकमा आएनौँ भनेदेखि यो देश यसै बन्नेवाला छैन। यो देश किन बनेन त? केही राजनीतिक दलले काम नगरेका हुन् र उहाँप्रति सम्मान छ, नगरेको होइन, तर देश लुट्ने कुरामा, देश दोहन गर्ने कुरामा यिनीहरू एक ठाउँमा रातारात सरकार परिवर्तन गर्न यिनीहरू तयार छन्। तपाईँ सक्नुहुन्छ?
त्यसको चाहिँ विरोध त्यस
हामीले के चाहने, तपाईँले यो प्रश्न गर्दै गर्दा चाहिँ यस प्रश्नको उत्तर जति दिए पनि सायदै कम हुन्छ जस्तो लाग्छ। जस्तो हामी चाहिँ अहिले खास मैदानमा किन छौँ भनेदेखि न्यायको लागि भिख मागिराखेको अवस्था छ। र अर्को कुरा सहकारी पीडितको पक्षमा किन सरकार बोलेन, त्यही दुईटा प्रश्नले सधैँ हामीलाई एकदमै चाहिँ निराश पनि बनाइराखेको छ। त्यस कारणले गर्दा हामी मैदानमा छौँ।
न्यायको जवाफ त अब अदालतबाट आउला, अहिले त विचाराधीन छ होइन। अब सडकबाट त न्यायको फैसला हुँदैन, अदालतमै हुने हो।
हुँदैन, एकदमै सही कुरा गर्नु हो। हाम्रो विश्वास भनेको, आम नागरिकको विश्वास भनेको अदालतप्रति हो। अब हाम्रो देशमा कस्तो यो पछिल्लो परिस्थिति यस्तो जटिल बनिदिएको छ कि अदालतको तपाईँको आँखा छैन भनिएको छ,
आँखा छैन भन्दा पनि पट्टी बाँधिन्छ, त्यो भनेको आफ्नो पराई नहेरोस् भनेर।
पट्टि बाँधिन्छ, त्यही होस्। तर यहाँ चाहिँ कुरा कस्तो छ भनेदेखि यहाँ सिंहदरबारको बालुवाटारको कान र आँखा दुइटै छैन। हेर्नुहोस् है, यो दुइटै छैन। त्यो दुइटै नभएपछि नागरिकको आवाजहरू अदालतले नै तपाईँको निरूपण गर्ने कुरा हो। हामी अदालतप्रति असाध्यै विश्वास र भरोसा पनि नागरिकको अदालतप्रति नै हो। त्यस कारणले गर्दाखेरि अदालतलाई प्रभाव नपारोस् भनेर, प्रतिशोध कमसेकम नसाधियोस् भन्ने कुरामा हामी सचेत छौँ। अदालतप्रति पूर्ण विश्वास छौँ। अदालतले जे भन्छ हामी त्यस मान्न तयार छौँ।
नै विरोधाभास भयो क्या। एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ अदालतप्रति विश्वास छ, अगाध विश्वास छ, सम्मान छ, अर्कोतर्फ भन्दै हुनुहुन्छ अदालतलाई चाहिँ प्रभावित नपारियोस्।
यसै
यदि अदालतमाथि विश्वास हुने हो भने त प्रभावित हुँदैन भन्ने पनि त विश्वास हुनु पर्यो।
एकदमै सही कुरा। मैले यहाँबाट फेरि तपाईँको यो आम संचार मिडियाबाट के आह्वान गर्नुहुन्छ, कमसेकम यदि रवि लामिछाने दोषी होस् भनेदेखि उहाँले कमसेकम चाहिँ त्यो सदनबाट केही माननीय केही संसद जो आशा लाग्दा संसद भनिएका थिए, प्रमाण त तपाईँको चाहिँ चिरकट्टो कमसेकम चाहिँ हल्लाएर एउटा खाली कागज हल्लाएर हामीसँग चाहिँ उहाँले रकम लिएको, पैसा लिएको, त्यो सबै फेक हो, त्यो प्रमाण अप्रमाणित चिज हो।
चेक आइसक्यो अहिले त सहकारीमा बुझाएको।
त्यो चिज अहिले पनि यही मैदानमा फालिदिनुहोस् भन्छु, त्यति भए काफी पुग्छ। हामी मैदान छोड्न तयार छौँ। उहाँले त राजनीति छोड्नु होला नछोड्नु होला थाहा छैन, म पनि छोड्न तयार छु। तपाईँ देश कति लुट्नु छ लुट्नुहोस्, कति बिगार्नु छ बिगार्नुहोस्, तर हामी चाहिँ देश छोड्न तयार छौँ। तर के कारणले, उहाँकै कारणले गर्दा हामी जस्ता मान्छेहरू चाहिँ देश नछोडेर कमसेकम बाध्य भएर यो देशमा सङ्घर्ष गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
अनि चेकको विषयमा के हो?
यो चेकको विषयमा अहिले पनि तपाईँको मिडियाबाट के भन्छु भनेदेखि यदि रवि लामिछाने दोषी हुन्, यो 30-40 वर्षदेखि राजनीति गरेका मान्छेले देश बिगारेका होइनन्, ठिक छ, उहाँहरूप्रति असाध्यै सम्मान छ। तपाईँ हामी जस्ता आशा लाग्दा युवाहरू अहिले पनि सुटकेस बोकेर देश छोड्नुपर्ने अवस्थाको सिर्जना उहाँकै कारणले भएको हो। किनकि तपाईँ यो देशमा बसेर न कृषिको, अब मलाई दोष दिने कि मैले एउटा व्यवसाय गर्न सक्छु, मसँग 20 लाखको व्यवसाय गर्न सक्छु भनेदेखि यहाँबाट स्थानीय तहदेखिबाट लिएर माथिसम्म चाहिँ एउटा व्यवसाय नै गर्न खोजौँ भनेदेखि कहीँबाट एउटा सहयोग प्राप्त हुने अवस्था छैन। तपाईँ हामीले भोगेका कुरा हो। तपाईँ आम स्वतन्त्र मिडियाहरूले पनि यो कुरा क्लियर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा
ठिक छ, त्यो विषयवस्तु भयो। कतिसम्म कुर्ने हो तपाईँहरू यहाँ चाहिँ?
हामी कुर्ने भन्दा पनि यो प्रतीक्षा अहिले रवि लामिछानेज्यू काठमाडौँमा ल्याएको अवस्था छ। अहिले पनि जिल्ला सरकारी वकिल कार्यालयमा पुग्नु भएको छ भन्ने कुरा हामीलाई भर्खरै मात्र सूचना केही प्राप्त भएको छ। र आम शुभेच्छुकहरू अहिले पनि केही ब्यानरसहित नै हामीलाई जानकारी प्राप्त भएअनुसार भर्खरै केही ब्यानरसहित नै के एउटा टोली पनि यहाँ आउँदै हुनुहुन्छ अरे।
ए
त्यस कारणले गर्दा हामीले त्यो शुभेच्छा राखेर कृपया, मैले अघि सुरुमा पनि हजुरलाई भनेको थिएँ, मैले पार्टीभन्दा नि माथि एउटा सदस्य र शुभेच्छुक आम नागरिक भएको कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितको मुद्दा सरकारले किन एड्रेस गरेन? रवि लामिछानेमाथि 88 अरबको लगाउँदै गर्दा ती 88 अरबको चाहिँ नि त्यो कुरा चाहिँ सरकार किन बोलेन? सरकारको लागि खबरदारी दिनको निमित्त पनि म मैदानमा स्वतःस्फूर्त उभिएको अवस्था हो।
अलिअलि केही कम भएको कारणले 17 गतेबाट जोडतोडका साथ हुन्छ।
कम भएछ। के सङ्ख्या बढाउने कि आक्रामकता बढाउने?
सङ्ख्या पनि बढाउने, हाम्रो विचारमा त आक्रामक पनि बढाउने, मेरो व्यक्तिगत विचारमा आक्रामक पनि बढाउने हो। कुनै पनि कुराको सङ्घर्ष भनेको जो सङ्घर्ष भनेको आक्रामकै हुन्छ। तपाईँ खेत जोत्ने काम पनि सङ्घर्षको रूपमा गर्नुभयो त्यो पनि आक्रामक हुन्छ, आन्दोलन पनि आक्रामकै हुनुपर्छ। हाम्रो भनाइ त्यो हो।
ठिक छ। के भन्नुहुन्छ तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम राजन दाहाल।
तपाईँहरू फेरि तपाईँहरूको मैले सुरुवातमै किन लिएको भने तपाईँहरू रविले नेता बनाएकाहरू रविलाई अप्ठ्यारो पर्दा किन चाहिने पछि हटे भन्ने किसिमको पर्चा प्याम्पलेट बोकेर केन्द्रीय समितिको बैठक हुँदा तपाईँहरू विरोध जनाउन कार्यालयमा बस्नु भएको थियो होइन, पार्टी कार्यालयमा।
हो हो हो,
दुइटै बसेको थियो।
अहिले के सुधार भइसक्यो कि
हामी अहिले पनि त्यो सङ्घर्षमा लागिराखेका छौँ।
सङ्घर्षमा लाग्नु भएको छ?
हो,
कोबाट परिचालित हो भन्ने पनि आरोप आइरहेको थियो तपाईँहरू
कसैलाई केही भन्यो भने हामीलाई केही मतलब छैन। हामी स्वपरिचालित हो, अर्कोबाट परिचालित हुने मान्छे हामी होइनौँ।
स्वचालित।
हो, हामी आफ्नो तरिकाले के कसले गलत गर्यो गलतको विरोध गरिराख्ने हो।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, हामी आफू खुसीले हो, कसैबाट परिचालित हामी छैनौँ।
अहिले त बयान चल्दैछ भित्र
बयान चल्दैछ होला, बिहान 8 बजेबाट चाहिँ ल्याएको भन्ने सुनेको छ, 8:30 बजेबाट।
8:30 बजे। 8:30 बजेबाट अब कति बजीसम्म जाने हो है?
यो थाहा नै छैन। हिजो नि हामी 8:30 बजेसम्म बाहिरै बसेर हामी गएको,
कुर्नुभयो आज नि कुर्ने हो बाहिर निकाल्दासम्म?
कुर्यौँ। कुर्ने हो, कुर्ने हो।
बोल्न त दिँदैन होला, के गर्नुहुन्छ?
अब नबोले नि हाम्रो अब अहिलेको अभिभावकै उहाँ नै हो, उहाँको लागि हामी अब अल टाइम हर टाइम
ए भनेको बोल्न दिएन भने नि हेरेर चित्त बुझाउने परबाट।
हेरेर चित्त बुझाउने परैबाट भए।
हस्, धन्यवाद।